नमस्ते, म सरिता जेसी। टि एन एन HD समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भीम रावल पक्षधर नेता कार्यकर्ता पार्टी छोड्दै 59 जनाको सामूहिक राजीनामा। बुटोलमा सञ्चालित सुप्रिम बचत सहकारीको रकम अपचलन गरेको आरोपमा जीबी राई सहित उनकी श्रीमती र दुई दाई समेत प्रतिवादी। वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानमा फुट, उपाध्यक्ष सहितको घटक माओवादीमा जाने। महाकाल गाउँपालिका उपाध्यक्षले अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मान, जनप्रतिनिधिका रूपमा खेलेको भूमिकाको कदर। प्रेमिकाले धोका दिएको भन्दै शरीरमा आगो लगाए, प्रेमिकाद्वारा सञ्चालित खाजाघरमा आत्महत्याको प्रयास। अख्तियारद्वारा सचिव आस मोहम्मद अन्सारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर, अन्सारीमाथि आर्थिक हिनामिनाको आरोप। कुलमान विरुद्ध मुद्दा स्थगित, सुनवाई हुने कुरामा अन्यल। निर्घात कुटपिट गर्ने प्रहरी निलम्बित, शक्तिको आडमा प्रहरीको जथाभावी। वाणिज्य बैंकहरूलाई 6 महिनामा कुल 27 अर्ब 43 करोड रुपियाँ बराबर नाफा, 4.61% घट्यो नाफा। बाबा रामदेव र आचार्य बालकृष्ण विरुद्ध पक्राउ पुर्जी जारी, भ्रामक विज्ञापन गरेको आरोपमा केरलामा मुद्दा। भारतीय संस्था किन इन्डियाद्वारा मानव बेचबिखनमा परेका 145 जनाको उद्धार, नेपाल र भारतमा गरी 26वटा मुद्दा दायर। बन्द भएको 12 घण्टामै टिकटक पुनः सुचारू, ट्रम्पको आश्वासनपछि चल्न थाल्यो टिकटक। अब समाचार विस्तारमा। नेकपा एमालेमा भीम रावल लगायत नेताहरूलाई कारबाही गरेपछि नेता कार्यकर्ताहरूको असन्तुष्टि तीव्र भएको थियो। भीम रावलले सुरु गरेका मातृभूमि जागरण अभियानको समर्थनमा असन्तुष्ट समूहका 59 जनाले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले एक प्रेस विज्ञप्ति मार्फत अध्यक्ष ओलीको निरङ्कुश एवं स्वेच्छाचारी प्रवृत्ति भत्सर्ना गर्दै राजीनामा घोषणा गरेका हुन्। अध्यक्ष ओलीको कार्यशैलीको विरोध गर्दै आएका भीम रावललाई पार्टीको सचिवालय बैठकले कारबाही गरेको थियो। पार्टीभित्र चलेको गुटगत सङ्घर्षका कारण यस्तो कारबाही गर्न नहुने विभिन्न नेता कार्यकर्ताहरूले बताउँदै आएका थिए। विज्ञप्तिमा पार्टीलाई बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएका कारण रावललाई निलम्बित गरिएको थियो। विराटनगरमा पनि थप 18 जनाले सामूहिक राजीनामा दिएको जानकारी पनि प्राप्त भएको छ। रूपन्देहीको बुटोलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा जीबी राईका परिवारका 4 जनालाई अदालतले प्रतिवादी कायम गरेको हो। कुल 22 जना प्रतिवादी मध्येमा जीबी राई, उनकी पत्नी भगवती बमजन, निशा, दाईहरू अनन्त बाबु राई र देवेन्द्र बाबु राईलाई पनि प्रतिवादी कायम गरिएको छ। स्प्रिङवुडमा सुप्रिमको 13,98,22,625 रुपैयाँ गैरकानुनी रूपमा अपचलन भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीविका दाई 50 वर्षीय अनन्त बाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राईको पनि सहकारीको रकम अपचलनमा संलग्नता देखिएको छ। देवेन्द्र बाबु सुप्रिम बचत तथा ऋण सहकारीको सञ्चालक समिति सदस्य हुन्। एमाले फुटेर निर्माण भएको अर्को पार्टी नेकपा राष्ट्रिय एकता अभियानमा पनि फेरि फुट भएको छ। केही समय अगाडि नेकपा एमाले परित्याग गरेको गौतमले आफू निशर्त एमालेमा फिर्ता हुने जनाएका थिए। उनले आफू मात्र नभई एकता अभियान नै एमालेमा विलय गराउने प्रयास थालिरहेका थिए। यसरी निशर्त एमालेमा फर्किएर जाने अध्यक्षको प्रयत्नप्रति उपाध्यक्ष लगायतका नेताहरूले असमझदारी व्यक्त गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको साविक आदर्श गाविस हाल जितपुर सिमरा उपमहानगरपालिकाका तत्कालीन सचिव आस मोहम्मद अन्सारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले अन्सारीमाथि 38,30,500 रुपैयाँ बराबरको आर्थिक हिनामिना गरेको आरोप लगाएको छ। अख्तियारका केन्द्रीय प्रवक्ता नरहरि घिमिरेका अनुसार अन्सारीले साबिक आदर्श गाविसका स्वामित्वमा रहेका गुदरी बजार र मिना बजारका सटरहरू उपभोक्तालाई भाडामा दिने क्रममा पारदर्शिता अपनाएनन्। उनले भाडामा लगाएको सटरहरूबाट प्राप्त धरौटी रकमसँग सम्बन्धित कागजात लुकाएको र यस सम्बन्धी कुनै स्पष्टता नगरेको आरोप छ। साथै आर्थिक वर्ष 2064-65 को लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएको धरौटी रकमको 38,30,500 रुपैयाँ उपभोक्ताहरूलाई नबुझाएको पनि कुरा अख्तियारले जनाएको छ। 121 जना उपभोक्ताबाट लिएको उक्त धरौटी रकम सही तरिकाले व्यवस्थापन नगरी घोटाला गरेको आरोप अन्सारी विरुद्ध लगाइएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको मुद्दाको सुनवाई स्थगित भएको छ। विक्रमसम्म 2077 सालमा शाक्यलाई केपी ओली नेतृत्वको सरकारका पालामा कार्यकारी निर्देशकका रूपमा नियुक्ति दिएको थियो। तर त्यस लगत्तै ओली सरकार ढलेर प्रचण्ड सरकार आएपछि शाक्यलाई हटाएर कुलमान घिसिङलाई नै कार्यकारी निर्देशकका रूपमा नियुक्ति दिएको थियो। त्यसपछि उनले घिसिङ विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। 3 वर्षदेखि हेर्न नभ्याइने सूचीमा राखिँदै आएको मुद्दाको सुनवाई सोमबारका लागि 12औं नम्बरमा तोकिएको थियो। तर बिहान 10:30 बजे प्रकाशित भएको दैनिक सूचीमा त्यो मुद्दा स्थगितको सूचीमा रहेको थियो। यससँगै अब मुद्दा सुनवाई हुन्छ कि हुँदैन भन्ने कुरा अन्यलमै रहेको छ।
बैंकहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशन गरेका छन्। उक्त विवरणका अनुसार यो अवधिमा सञ्चालनमा रहेको 20 वाणिज्य बैंकमध्ये 9वटा बैंकको नाफा घट्न पुगेको छ। यो वर्ष बैंकहरूले कमाएको नाफा अघिल्लो वर्षको सो भने सबैभन्दा बढी नाफा प्रभु बैंकले कमाएको देखिन्छ। त्यसैगरी प्रतिशतकै आधारमा सबैभन्दा धेरै गिरावट एनआइसी एसिया बैंकको नाफामा देखिएको छ। यससँगै बैंकहरूको समग्र नाफा पनि घटेको हो। भारतको केरलामा चर्चित योग गुरु रामदेव र उनका सहकर्मी आचार्य बालकृष्णका विरुद्ध जमानती पक्राउ पुर्जी जारी भएको हो। पतञ्जलि कम्पनीद्वारा उत्पादित स्वास्थ्य सामग्रीको भ्रामक प्रचार गरेको भन्दै केरलाको औषधि नियामक संस्थाले उनीहरू विरुद्ध पुर्जी जारी गरेको छ। कन्नूरका ओप्थाल्मोलोजिस्ट केबी बाबुले सन् 2023 को नोभेम्बरमा विभिन्न उजुरी दर्ता गरेका थिए। मानव बेचबिखन विरुद्ध काम गर्दै आएको संस्था किन इन्डियाले सन् 2024मा 145 जनालाई उद्धार गरेको छ। सो संस्थाले भारतका विभिन्न सहरहरूमा बेचबिखनमा परेका र बेचबिखनमा पर्ने उच्च जोखिममा रहेका नेपाली तथा भारतीय महिला तथा बालबालिका सहित केही पुरुषहरूको उद्धार गरेको हो। सोमबार दिल्लीस्थित किन इन्डियाको कार्यालयमा सम्पन्न बोर्डको बैठक पश्चात एक विज्ञप्ति जारी गर्दै सो संस्थाले 145 जनाको उद्धार गरेको जानकारी दिएको छ। बैठकमा संस्थाका बोर्ड सदस्यहरू, नेपाल टिमका सदस्यहरू तथा साझेदार संस्थाका प्रतिनिधिहरू र शुभचिन्तकहरूको भर्चुअल उपस्थिति समेत रहेको थियो। संस्थाका नेपाल संयोजक इन्द्रराज भट्टराईका अनुसार सन् 2024मा नेपाल र भारतमा गरी 26वटा घटनामा आरोपितहरू विरुद्ध मुद्दा दर्ता भएको छ। ललितपुरको महाङ्काल गाउँपालिकाका उपाध्यक्ष डोल्मा माया गोले अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मानद्वारा सम्मानित भएकी छन्। भारतको नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा उपाध्यक्ष गोलेलाई the international award forum युएसएले सम्मान गरेको हो। यो संस्थाले प्रत्येक वर्ष दक्षिण एसियामा समाजसेवाका क्षेत्रमा उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई विभिन्न 6वटा विधामा सम्मान गर्ने गरेको छ। उपाध्यक्ष गोलेले गत असोज दोस्रो साताको अविरल वर्षामा बाढी पहिरोबाट प्रभावित भएका नागरिकहरूको उद्धार र राहतका लागि सक्रिय भूमिका खेलेकी थिइन्। त्यसै भूमिकाको कदर गर्दै गोलेलाई उक्त सम्मान प्रदान गरेको प्रदायक संस्थाले जनाएको छ। मोरङको उर्लाबारी नगरपालिका 6मा प्रेमिकाले धोका दिएको भन्दै 40 वर्षीय पुरुषले आत्मदहन गरेका छन्। विनोद थापा नाम रहेका पुरुषले 28 वर्षीय इन्द्र लिम्बूद्वारा धोका पाएको भन्दै उनकै खाजाघरमा गएर शरीरमा आगो लगाएका हुन्। विनोद र इन्द्र दुवै विवाहित थिए। विनोदले इन्द्रले आफूलाई धोका दिएको आरोप लगाउँदै उनले यस्तो प्रयास गरेका हुन्। माथिको पावर देखाएको भन्दै भरतपुर महानगरपालिका सडक खण्डमा चेकिङमा खटिएका प्रहरीले एकजना युवकमाथि निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भएको छ। घटना छानबिनका लागि डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको छ।